भने परमेश्वरको वचनलाई हामी कतिको महत्त्व दिँदैछौँ क्या। हामी धेरैचोटि अगमबानी प्रति धेरै हाम्रो चाहना हुन्छ, कसैले मेरो निम्ति अगमबानी गरे हुन्थ्यो हैन, कसैले मेरो यो मैले यो भिजन देखे हुन्थ्यो। कतिको चाहना त यस्तो पनि हुन्छ कि म चाहिँ स्वर्ग गए हुन्थ्यो, मलाई चाहिँ परमेश्वरले स्वर्ग नरकको हुन्छ नि एउटा ट्रिप लगे हुन्थ्यो भन्ने चाहना हुन्छ कति मान्छेहरूको हुन्छ नि। कति मान्छेको विभिन्न चाहनाहरू हुन्छ, मैले यस्तो दर्शन देखेको, मैले स्वयं येशूलाई देख्न पाएँ भन्ने खालको विभिन्न चाहनाहरू हुन्छ मान्छेहरूको। तर उनीहरूको त्यो एक प्रकारको चाहना चाहिँ हुन्छ नि, हो त्यो इभन दो राम्रो चाहना हो होइन, तर हामीले सबैभन्दा बेसी गरिकन हाम्रो चाहना चाहिँ नि परमेश्वरको वचनमा हुनुपर्छ क्या। आमेन।
Amen.
यस, के भिजन नराम्रो हो? भिजन माग्नुपर्छ। दर्शन नराम्रो हो? त्यो पनि राम्रो कुरा हो। सबै कुरा राम्रो छ, अगमबानी पनि राम्रो छ, वरदानहरू सबै कुरा राम्रो छ र यसको हरेक अर्थहरू बाइबलमा हामी पाउँदछौँ। तर प्रभुको वचनले एउटा कुरा भन्दछ हुन्छ नि, हामीले चाहिँ सबैभन्दा धेरै चाहिँ नि परमेश्वरको वचनको चाहना गर्नुपर्ने हुन्छ क्या। आमेन।
Amen.
धेरैचोटि हाम्रो चाहना चाहिँ नि परमेश्वरको हुन्छ नि अलमाइटी क्या, त्यो अलमाइटी हुन्छ नि, त्यो भन्छ नि त्यो म्यान अफ गड भन्ने एउटा शब्दहरू अहिले फेमस छ, यो परमेश्वरको जन हुन्छ नि। धेरैचोटि मान्छेहरूको होप चाहिँ हुन्छ नि, आशा चाहिँ परमेश्वरको जन्म हुन्छ क्या, परमेश्वरको जनले यो गरिदियो भने चाहिँ मेरो निम्ति यो गर्दै हुने, त्यो गर्दै हुने, विभिन्न प्रकारको एउटा आत्मिक चाहना हुन्छ क्या मानिसको जीवनमा। तर उनीहरूले परमेश्वरको जनमा उनीहरूले कुनै पनि हुन्छ नि मानिसहरूमाथि त्यस्तो आशा राख्नुभन्दा पनि परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि, तैँले चाहिँ मलाई आशा गर भन्छ क्या, तैँले चाहिँ ममाथि भरोसा गर, किनकि ममाथि भर पर्नेहरूलाई चाहिँ म शर्ममा पार्दिनँ भनेर प्रभुले भन्नुभएको छ क्या।
Amen. Yes.
आमेन।
Amen.
अनि अस्ति नै मैले यो कुरा तपाईँहरूलाई भनी पनि राखेको थिएँ, बाइबल एउटा यस्तो किताब हो जुन किताब चाहिँ संसारमा सबैभन्दा धेरैभन्दा धेरै अनि धेरैभन्दा धेरै छापिने पुस्तकहरूमध्ये बाइबल चाहिँ एउटा नम्बर 1 बुक हो, जो चाहिँ विश्वमा सबैभन्दा धेरै छापिन्छ दिनमा दिनमा वर्षमा हुन्छ नि हरेक समय बाइबल चाहिँ एउटा यस्तो पुस्तक हो जो चाहिँ यति धेरै छापिन्छ। तर यो एउटा यस्तो पुस्तक हो जुन पुस्तक चाहिँ सबै धेरैभन्दा धेरै पढिने पुस्तकहरूमा पर्दैन, यो चाहिँ छापिनेमा मात्रै पर्छ, पढ्नेमा चाहिँ पर्दैन, किनभने हामीले यसलाई दिनुपर्ने महत्त्व दिएका छैनौँ क्या। हुन त धेरैचोटि हामीले हुन्छ नि कत्रो बिग बिग प्रकाशहरू हुन्छ नि हामीले अरूबाटै सुनिराखेका हुन्छौँ, तर आज मैले तपाईँको बिचमा ल्याएको कुरा एकदम सिम्पल छ क्या। हामीले कति धेरै परमेश्वरको वचनलाई अध्ययन गरिरहेका छौँ, हामीले कति धेरै परमेश्वरको अगाडि गएर हुन्छ नि उहाँको वचनको चर्चा गरिराखेका छौँ, हाम्रो दैनिकी जीवनमा हामीले कति धेरै परमेश्वरलाई समय दिइराखेका छौँ। अब तपाईँ भन्नुहुन्छ होला म त काम गर्ने व्यक्ति हुन्छ नि, म त यो गर्छु, म त त्यो गर्छु भनेर विभिन्न तपाईँ गर्नुहुन्छ होला, म त एकदमै बिजी हुन्छु, म त वचन पढ्न पनि भ्याउँदिनँ भनेर तपाईँ भन्नुहुन्छ होला। तर बाइबलमा तपाईँले हेर्नुभयो भने येशूको जीवनलाई तपाईँले एकचोटि हेरिहेर्नुहोस्, येशू कति व्यस्त मानिस हुनुहुन्थ्यो, उहाँले तर पनि आफ्नो जीवनमा नि हरेक समय पितालाई समय दिनुभएको कुरा हामी पाउँदछौँ। उहाँले जहिले पनि परमेश्वरको वचनलाई आदर गर्नुभएको कुरा हामी पाउँछौँ। उहाँले जहिले पनि, येशूले जहिले पनि आफ्नो पिताप्रति धन्यवादी बनेको, प्रार्थना गर्नुभएको, उहाँको वचनलाई हुन्छ नि हरेक समय मनन गर्नुभएको कुरा हामी पाउँदछौँ। उहाँ चाहिँ जहिले पनि आफ्नो पिताको योजनामा हिँड्नुभएको कुरा हामी पाउँदछौँ। उहाँ जति व्यस्त भए पनि, उहाँलाई जति नै भिडले पछ्याए पनि नि, उहाँले जहिले पनि आफ्नो जीवनमा चाहिँ नि आफ्नो पितालाई हेर्ने हुन्छ नि, हेर्ने समय चाहिँ उहाँले जहिले छुट्याउनु भएको कुरा हामी पाउँदछौँ। तर हामी धेरैचोटि बाइबल पढ्ने कुरालाई, परमेश्वरलाई प्रार्थना गर्ने कुरालाई, जब प्रार्थना गर्ने कुरा आउँदछ हामी धेरै हाम्रो व्यस्तताहरू देखाइराखेका हुन्छौँ। म त यो गर्छु, म त त्यो गर्छु, म त त्यो गर्छु। तर त्यो चाहिँ एउटा हुन्छ नि, त्यो चाहिँ एउटा रियल उयो होइन क्या। We need to read his word क्या। हामीले उहाँको वचनलाई धेरैभन्दा धेरै अध्ययन गर्नुपर्ने हुन्छ।
Yes. Amen.
आमेन।
Amen.
म पनि परमेश्वरको वचनलाई धेरैभन्दा धेरै अध्ययन गर्ने चाहना गर्छु। कतिचोटि म आफैले पनि गरिराखेको हुँदैन, किनभने म पनि काम गर्छु। किनकि म चाहिँ यहाँ वचन मात्रै बोल्दिनँ, म चाहिँ घरमा गएर काम पनि गर्छु, किनभने मेरो ड्याडीको फर्निचर छ है, त्यो भएर म काम पनि गर्छु। तर पनि हाम्रो जीवनमा चाहिँ नि एकदमै धेरै परमेश्वरको वचन अध्ययन गर्ने जीवन हुनुपर्दछ क्या। हामीले बाइबलमा हेऱ्यौँ भने नि व्यवस्थाको पुस्तक 11 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो दामी कुरा लेखेको छ, हामी पढौँ न ल। व्यवस्था 11 को 18 देखि हामी पढ्नेछौँ। त्यहाँ यसरी लेख्दछ, तिमीहरूले यी मेरा वचनहरू आफ्नो मनमा र हृदयमा राख, यी आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूपमा बाँध। र 19 भन्छ, आफ्नो घर बस्दा, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, डुल्दा र उठ्दा तिमीहरूले यिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ। आफ्नो घरका द्वारको चोकस र मूल ढोकाहरूमा ती लेख। आमेन।
Amen.
पुरानो समयमा नि हेर्नुहोस् त, यो व्यवस्थाको पुस्तकमा यस्तो दामी लेखेको छ कि परमप्रभुको वचन चाहिँ नि आफ्नो मनमा र हृदयमा राख भन्छ क्या। आफ्नो मनमा र हृदयमा परमेश्वरको वचनलाई चाहिँ राख भन्छ। आफ्नो मनमा सम्पत्तिलाई होइन, आफ्नो मनमा आफ्नो गर्लफ्रेन्डलाई होइन, आफ्नो मनमा संसारको विभिन्न कामहरूलाई होइन, तर आफ्नो मनमा चाहिँ, आफ्नो हृदयमा चाहिँ परमेश्वरको वचनलाई राख भनिकन व्यवस्थाको पुस्तकमा यो कुरा लेखेको छ क्या।
Yes, Amen.
इभन दो यो पुरानो समयको कुरा हो, तपाईँले हेर्नुभयो भने पुरानो समयमा परमेश्वरको वचनलाई हुन्छ नि कति साह्रो क्या, यो वचनले कति साह्रो परमेश्वरको वचनलाई एउटा महत्त्व दिएको कुरा हामी पाउँछौँ क्या। इभन यहाँ के भनिराखेको छ, तिमीहरू घरमा बस्दा, बाहिर जाँदा, जे कुरा गर्दाखेरि पनि तिमीहरूले वचनको चर्चा गर भनिकन प्रभुको वचनले भन्दछ। घरको चौकसमा भनेको छ, घरको भित्ताहरूमा भन्न खोजेको, घरको भित्ताहरूमा र हरेक ठाउँमा तिमीहरूले परमेश्वरको वचनलाई लेख, एउटा चिन्ह स्वरूप भनिकन प्रभुको वचनले भन्छ। मैले मेरो कोठामा एउटा ब्ल्याकबोर्ड जस्तो एउटा व्हाइट बोर्ड टाँगेको थिएँ होइन, मैले धेरै वचनहरू टाल्थेँ त्यहाँनिर, तर त्यो मेरो रुम चाहिँ माथि भएको कारणले गर्दा त्यो बाटोमा हिँड्ने गाडीहरूले चाहिँ एकदमै धुलो उडाएर चाहिँ क्या, जम्मै कोठामा धुलो आएर त्यो ब्ल्याकबोर्डमा सबै त्यो व्हाइट बोर्डमा आएर बसेर मैले त्यो टाल्नै छोडेँ क्या, धुलै धुलो धुलै धुलो भएर। तर नि हामीले परमेश्वरको वचनलाई एकदमै धेरै आदर गर्नुपर्ने हुन्छ क्या।
Yes.
तपाईँले यो हप्ता कति धेरै परमेश्वरको वचनलाई पढ्नुभयो? तपाईँले यो हप्ता कति समय परमेश्वरलाई दिनुभयो? मलाई एउटा मान्छेले एउटा यस्तो प्रश्न सोध्नुभयो है, म कस्तो अचम्म बने क्या। कस्तो प्रश्न सोध्नुभयो भने, एउटा हाम्रो ग्रुपमा कल थियो, अनि त्यो ग्रुपमा कलमा एउटा साथीले यस्तो प्रश्न सोध्दा जुन प्रश्नले म आफै स्तब्ध भएँ क्या, बोल्नै सकिनँ क्या, के भन्ने भन्ने भयो। मैले के भन्नुभयो भने, तपाईँले आज दिनभरिमा तपाईँलाई आफै सोच्नुहोस् होइन, आज दिनभरिमा तपाईँले एउटा यस्तो समय, यस्तो मुमेन्ट तपाईँले याद गर्नुहोस् जुन समय चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई खुसी पार्नु भयो जस्तो लाग्छ कि लाग्दैन क्या। एउटा यस्तो भन्नु क्या, आज दिनभरिको समयमा तपाईँले कुन समयमा चाहिँ तपाईँले त्यस्तो काम गर्नुभयो जुन कामले चाहिँ परमेश्वर खुसी हुनुभयो होला भन्ने कुरा तपाईँले आफैले सबैले इमेजिन गर्नुहोस् त एकचोटि भनेर उहाँले प्रश्न सोध्नुभयो क्या। अनि मैले यस्तो त्यो प्रश्नलाई मेरो मनमा लिएँ, मैले यसो थिङ्क गरेँ क्या। अनि बिहानदेखि म आज बेलुकासम्म होइन मैले के के गरेँ होइन, कुन कुराले चाहिँ सायद लाग्छ कि परमेश्वर यो कुरादेखि चाहिँ खुसी हुनुभयो होला भनेर मैले आफै सोचेँ क्या। तर मैले त्यो सोच्दै गर्दा मैले कुनै पनि एउटा काम भेटाइनँ क्या, जुन काम चाहिँ मैले गर्दाखेरि चाहिँ येशू एकदमै खुसी हुनुभयो होला यो काम गर्दाखेरि चाहिँ भन्ने मैले आफैले त्यो थाहा पाइनँ क्या। अनि मैले सम्झेँ हुन्छ नि, हामी मानिस जातिहरू कतिपय समय विक छौँ क्या, हामी कमजोर छौँ होइन कतिपय समय, तर प्रभुको वचनले भन्छ क्या उहाँ चाहिँ सिद्ध हुनुहुन्छ।
Amen. Yes.
हामी चाहिँ इम्पर्फेक्ट हुँदै गर्दाखेरि नि परमेश्वरले चाहिँ हामीलाई सिद्ध बनाउनु भयो क्या उहाँको पुत्रद्वारा। आमेन।
Yes, Amen.
त्यो भएको कारणले गर्दा हामी कति धेरै धन्यवादी हुनुपर्ने हो हुन्छ नि। परमेश्वरको वचनले त के भन्छ भने हाम्रो खातिर चाहिँ क्या उहाँ मर्नुभयो ताकि हामी चाहिँ उहाँको खातिर जिउन सकौँ भनेर होइन।
Yes, Amen.
हाम्रो कामको हुन्छ नि, हाम्रो कामको इनाम त दण्ड थियो क्या हुन्छ नि, हामीले गरेको हरेक कुराको इनाम चाहिँ दण्ड थियो क्या, हामीले गरेको कामको इनाम चाहिँ नरक थियो क्या। तर उहाँले चाहिँ हामीलाई नि हाम्रो हरेक अधर्मलाई, हाम्रो हरेक हुन्छ नि दुर्बलतालाई उहाँले बोकिकन यशाया 53 4, 5, 6 पदलाई हामीले भने उहाँले हाम्रो दुर्बलता बोक्नुभयो भनिकन वचनले भन्दछ क्या। उहाँले हाम्रो दुर्बलता बोक्नुभयो, उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी उहाँको निम्ति जिउन सकौँ भनेर।
Yes, Amen.
उहाँको वचनले के भन्छ भने नि उहाँले आफ्नो मुख खोल्नु भएन भनिकन वचनले भन्छ क्या। जब हामी क्रुसको कुरालाई हेर्छौँ, झन् क्रस त्यो हुन्छ नि एउटा क्रुसको कुरालाई हेर्छौँ भने त नि, त्यो आज मैले बिहान हेरिराखेको थिएँ क्या, एउटा भिडियो हेरिरहेको थिएँ त्यो क्रुसिफिकेसनलाई क्या, त्यो येशू त्यो टाँगिनु भएको क्रुसको विषयमा एउटा मेडिकल साइन्सले चाहिँ के भन्दो रहेछ त्यो विषयमा भनेर हेरिराखेको थिएँ। त्यो एउटा क्रुस चाहिँ नि, त्यो क्रुसमा मर्नु, यदि कोही व्यक्तिलाई क्रुसमा टाँगिन्थ्यो भने चाहिँ नि त्यो चाहिँ एउटा यति साह्रो दर्दनाक मृत्यु थियो क्या।
कति मान्छेहरू त नि त्यो क्रुसको मृत्युमा पुर्याउनुभन्दा अगाडि जुन कोर्रा हानिन्थ्यो नि, त्यो कोर्रा हान्दा हान्दै मान्छेहरू मर्थ्यो अरे क्या, क्रुससम्म पुग्दै पुग्दैन थियो अरे क्या कति मान्छेहरू त, किनभने त्यो यति साह्रो दर्दनाक त्यो थियो अरे क्या त्यो मृत्यु चाहिँ। तर येशूले हाम्रो निम्ति त्यो कुरा गर्नुभयो क्या।
Amen. Yes. Amen.
हामी कति धेरै धन्यवादी हुनुपर्ने हो क्या, हामी कति धेरै परमेश्वरलाई खोजी गर्नुपर्ने हो, हामीले कति धेरै परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हो क्या।
Yes. Hallelujah.
बिली ग्रामले एउटा कुरा भन्नुहुन्छ क्या, संसारमा आज त्यो व्यक्तिहरू शक्तिशाली ठाउँमा छ, आज संसारमा त्यो व्यक्तिहरू पावरफुल छ जोसँग परमेश्वरको वचन छ भन्नुहुन्छ क्या।
Amen. Yes. Amen.
यदि साँच्चै नै हामीले परमेश्वरको वचनलाई चाहिँ नि यो हृदयमा राखेको भए, यदि साँच्चै नै हामीले परमेश्वरको वचनलाई चाहिँ नि बस्दा, हिँड्दा, डुल्दा, काम गर्दा, हरेक कुरा गर्दा हामीले चर्चा गरेको भए नि हामी कहाँ पुग्थ्यौँ होला क्या। किनकि वचनले एउटा कुरा भन्छ क्या, जसले मलाई आदर गर्छ नि, जसले परमप्रभुको वचनलाई आदर गर्छ नि, त्यसलाई म आदर गर्छु भनिकन प्रभुको वचनले भन्छ क्या।
Yes. Amen.
म धेरैचोटि वचन बोल्दा यो कुरा पनि भन्ने गर्छु, हुन्छ नि, if we honour God then God will honour us क्या। हामीलाई परमेश्वरले आदर गर्नुहुन्छ जब हामी उहाँलाई आदर गर्छौँ क्या। आमेन।
Amen.
धेरैचोटि हामीले नि साँच्चै भन्नुपर्दा हामी धेरै ठुल्ठुलो कुराहरू गर्छौँ, तर हामीले परमेश्वरलाई दिनुपर्ने महत्त्व दिएका छैनौँ। साँच्चै नै इभन म, इभन तपाईँ, हामी सबै व्यक्तिले परमेश्वरलाई दिनुपर्ने महत्त्व चाहिँ नि दिएका छैनौँ क्या। यहाँ त के भन्छ भने आफ्नो घरका चौकस र ढोका हरेक कुरामा परमेश्वरको वचनहरू राख, त्यो तिम्रो नानी केटाकेटी सबैलाई सिकाऊ भनिकन वचनले भन्छ क्या।
Yes.
जब हामी यर्मिया 29:13 पदमा हेऱ्यौँ भने त परमेश्वरको वचनले के भन्छ भने नि, जब तिमीहरूले मलाई पुरा हृदयले खोज्छौ नि अनि तिमीहरूले मलाई भेट्टाउनेछौ भनिकन प्रभुको वचनले भन्छ क्या। हालेलुया।
Amen. Hallelujah.
पुरा हृदयले क्या, आधी हृदयले होइन, तपाईँको थोरै मनले होइन, तर परमेश्वरलाई धेरैचोटि मान्छेले भन्छ मैले परमेश्वरको यो वचनलाई बुझ्नै सक्दिनँ, मैले परमेश्वरको वचनलाई के भएको कति पढ्छु म बुझ्नै सक्दिनँ, बुझ्नै सक्दिनँ भन्छ नि। कतिपय समय परमेश्वरको उपस्थितिलाई मैले महसुसै गर्न सक्दिनँ भनिकन धेरैचोटि मान्छेहरूले भनिराखेको हुन्छ। के तपाईँले पुरा हृदयले परमेश्वरलाई खोज्दै हुनुहुन्छ? यो प्रश्न आफैलाई गर्नुहोस्, किनकि यदि तपाईँले पुरा हृदयले खोज्नु भएको भने त भेट्नुहुन्छ हुन्छ क्या, तपाईँले थाहा पाउनुहुन्छ हुन्छ।
Yes. Amen. Amen. Amen.
तपाईँले साँच्चै पुरा हृदयले परमेश्वरको वचनलाई आदर गरेको, यदि साँच्चै नै तपाईँले परमेश्वरलाई पुरा हृदयले खोजेको भने नि परमेश्वरले नि तपाईँको जीवनमा नि काम गर्नु नै हुन्छ क्या।
Yes.
किनकि यदि गर्नु भएन भने त परमेश्वरको यो वचन झुटो हुन्छ नि त। फेरि यर्मिया 29:13 त झुटो हुन्छ नि त। फेरि तिमीहरूले मलाई पुरा हृदयले खोज अनि म तिमीहरू कहाँ देखा पर्नेछु, अनि तिमीहरू कहाँ म हुन्छ नि, त्यहाँ भनेको छ क्या यो यर्मिया 29:13 जब तिमीले मलाई पुरा हृदयले खोज्छौ अनि भेट्टाउनेछौ भन्नुभयो।
Yes. Amen. Amen.
त्यो भएको कारणले गर्दा हाम्रो पुरा हृदयले चाहिँ के कुरा खोजिराखेको छ आफैलाई एकचोटि इमेजिन गर्नुहोस् क्या, सोच्नुहोस् तपाईँको हृदयले चाहिँ सबैभन्दा धेरै कुन कुराको चाहना गरिराखेको छ। हामीले यो कुराको विषयमा सोच्नुपर्ने हुन्छ, किनकि हामी यस्तो दिनहरूमा बाँचिराखेका छौँ कि अब कतिखेर चाहिँ परमेश्वर यस संसारमा आउनुहुन्छ र आफ्नो मानिसहरूलाई लानुहुन्छ भन्ने कुरा, कतिखेर ऱ्याप्चर हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन क्या। किनकि हामी त्यस्तो दिनहरूमा बाँचिराखेका छौँ, किनकि युद्ध यति साह्रो, युद्धको हल्लाहरू हामी सुनिराखेका छौँ, हल्ला मात्रै होइन युद्ध यति साह्रो भइराखेको छ नि, कस्तो कस्तो थ्रेटहरू अहिले संसारमा भइराखेको छ। हामी यस्तो समयहरूमा बाँचिराखेका छौँ। अनि यस्तो समयमा आज हामी विश्वासीहरू यति साह्रो स्ट्रङ हुनुपर्ने ठाउँमा, यति साह्रो प्रार्थनामा हुनुपर्ने ठाउँमा, यति साह्रो परमेश्वरको वचनमा अडिनुपर्ने ठाउँमा नि हामी संसारमा हराइराखेका छौँ। यो कुरा सम्झिँदा म आफैलाई दुःख लाग्छ। खोज्नुपर्ने हो प्रियहरू। हामीले जब योनाको के अरे भजनसङ्ग्रह एक अध्यायलाई हेऱ्यौँ भने त दाउदले कति मिठो कुरा त्यहाँले भन्नुभएको छ, म परमप्रभुको व्यवस्थालाई दिन रात मनन गर्छु भनिकन भन्नुभएको छ दाउदले।
Amen. Yes. Amen.
किनकि परमेश्वरको वचनलाई अध्ययन गर्ने, चर्चा गर्ने र उहाँको वचनलाई चाहिँ आफ्नो हृदयमा राख्ने मानिस चाहिँ नि खोलाको किनारमा रोपिएको बोट जस्तो हुन्छ, हरियो हुन्छ, त्यसले जे गर्छ त्यसमा उसले फलिफाप पाउँछ, त्यसमा त्यसले उन्नति गर्छ भनिकन वचनले भन्छ क्या।
Amen. Yes. Yes.
जससँग वचन छ क्या, हेर्नुहोस् त बाइबलले के भन्छ, तपाईँसँग हुन्छ नि कसैले गरेको अगमबानी छ छैन म त्यो कुरा जान्दिनँ, तर यदि तपाईँले परमेश्वरको वचनलाई चाहिँ नि आफ्नो हृदयमा लिनुभयो भने नि त्यसले चाहिँ काम गर्छ प्रियहरू।
Yes.
किनकि वचनभन्दा माथि चाहिँ केही कुरा छैन क्या। सबैभन्दा माथि भनेको परमेश्वरको वचन हो। परमेश्वरको एउटा माइटी हुन्छ नि, माइटी परमेश्वरले चलाउनु भएको धेरै महान महान छोराहरू छोरीहरू यो संसारमा हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भन्ने कुराले पनि खासै धेरै फरक पार्दैन क्या, तर परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुराले चाहिँ सबैभन्दा ठुलो फरक पार्छ।
Amen. Yes, amen.
किन उहाँको वचन चाहिँ शक्तिशाली छ क्या। जब हामी यूहन्नाको किताबमा हेऱ्यौँ भने त येशूले के भन्नुभयो भने नि, मैले बोलेका वचनहरू त नि जीवन अनि आत्मा हुन् भन्नुभयो क्या।
Amen. Yes.
यसले चाहिँ काम गर्छ प्रियहरू। मैले बोलेको वचनले चाहिँ काम गर्छ गर्दैन त्यो थाहा हुँदैन, मैले बोलेको बोलीले चाहिँ के हुन्छ थाहा हुँदैन, तर परमेश्वरको वचन जुन तपाईँको हातमा छ नि यसले चाहिँ काम गर्छ प्रियहरू।
Yes.
तर यदि यसलाई तपाईँले युज गर्नुभयो भने चाहिँ आफ्नो जीवनमा यसले काम गर्छ। आमेन।
Amen.
जब हामी यूहन्नाको किताब के अरे यो भजनसङ्ग्रहको किताब 119 को 9 देखि हामी पढ्दै गयौँ भने त्यहाँ दाउदले के भनेका छन् भने नि हामी हेरौँ न ल, भजनसङ्ग्रह 119 यसै लेख्दछ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु र तपाईँका आज्ञाहरूबाट मलाई बकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हेर्नुहोस् त, धेरैचोटि मानिसहरूको प्रश्न हुन्छ, पास्टर बाउ म कसरी गलत चालचलनदेखि एउटा असल आत्मिकी जीवन जिउने, म कसरी व्यभिचारदेखि छुटकारा पाउने, म कसरी यो अल्छी जीवनदेखि एउटा आत्मिकी जीवनमा सर्ने, म कसरी प्रभु यो कुरादेखि छुटकारा हुने भनेर धेरैचोटि तपाईँ प्रश्न गरिरहनु भएको हुन्छ। पास्टरले प्रार्थना गर्यो भने चाहिँ म निको हुन्छ होला, म यो एडिक्सनदेखि छुटकारा पाउँछु होला भनेर तपाईँको प्रश्न होला। पास्टरले प्रार्थना पनि गरिदिनुहुन्छ होला, परमेश्वरको जनले तपाईँलाई धेरै मोटिभेसन दिनु होला, तर प्रभुको वचनले एउटा कुरा भन्दछ, हे जवान मानिस, होइन जवान मात्रै होइन हरेक मानिस आफ्नो चालचलनलाई कसरी चोखो राख्न सक्छ भन्ने कुरा आउँदै गर्दा नि तपाईँको वचन अनुसार जीवन बिताएर नै हो भन्छ।
Yes. Amen. Amen.
छुटकारा चाहिँ वचनदेखि आउँछ प्रियहरू।
Yes.
आमेन।
Amen.
आशिष चाहिँ वचनदेखि आउँछ।
Yes. Amen. Amen.
उहाँको वचनभन्दा माथि अरू केही पनि कुरा छैन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु भनिकन दाउदले भन्नुभएको छ।
Amen. Yes.
यो वचन चाहिँ नि दराजमा राख्ने होइन क्या, यो वचन चाहिँ तपाईँको ओछ्यान मुनि राख्ने होइन क्या, यो वचन चाहिँ तपाईँको हृदयमा राख्ने कुरा हो।
Amen. Amen. Amen.
यो वचन चाहिँ तपाईँको माइन्डमा राख्ने कुरा हो। अनि यस्तो कुरा भन्छ, मैले मेरो ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। दाउदले यो कुरा भन्दै हुन्छ, तपाईँको मुखबाट निस्केको वचनले चाहिँ प्रभु म सधैँ चर्चा गर्छु, म वर्णन गर्छु। हैन त, परमेश्वरको वचनलाई दाउदले त वर्णन गर्छ भनेको छ क्या। त्यो भनेको के भनेको त्यसको चर्चा गर्ने। परमेश्वरको वचनले भन्छ नि यर्मिया 29:11 प्रभु तपाईँले उहाँले बनाउनु भएको योजना चाहिँ मेरो निम्ति उन्नति प्रगतिको छ भनिकन भन्छ नि। अनि हामीले यो मत्तीको पुस्तकमा हेऱ्यौँ भने प्रभुको वचनले के 4:4 हेऱ्यौँ भने मानिस के अरे रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर यो कुरा चाहिँ उसले वर्णन गर्थ्यो अरे क्या, चर्चा गर्थ्यो भनिकन भन्दछ।
Amen. Amen.
आमेन।
Amen.
उसले मेडिटेट दिन रात त्यसको चर्चा गर्थ्यो, वर्णन गर्थ्यो भन्ने कुरा बाइबलले भन्दछ। तर हामी त यो बेलुका सुत्दाखेरि 5 मिनट पढ्छौँ अनि बिहान उठ्दा यदि भयो भने, नत्र हामी चर्चा गर्दैनौँ प्रियहरू। यसको यो चाहिँ हाम्रो आँखा अगाडि हुँदा मात्रै हामीलाई थाहा हुन्छ। जब हामी बाइबल क्लोज गर्छौँ नि हाम्रो हृदयमा कुनै पनि वचन छैन, किनकि वर्णन गर्नको लागि चाहिँ त्यो हृदयमा वचन हुनुपर्छ क्या।
Amen. Yes.
यदि कुनै कुरा तपाईँको हृदयमा छैन भने नि तपाईँले त्यसको मनन गर्न सक्नुहुन्न क्या। मनन भनेको चाहिँ नि चपाउनु हो क्या। तपाईँले कुनै कुरा खानु भएको छ भने त्यो कुरालाई चपाइरहनु भनेको चाहिँ नि त्यसलाई चपाउनु जस्तै हो क्या। त्यो एउटा तपाईँ यदि कुनै कुरा तपाईँको मुखमा छैन भने त्यो कुरा तपाईँले चपाउन सक्नुहुन्न क्या। तपाईँको मुखमा चुइगम छ भने त तपाईँले चपाउने हो।
तर यदि तपाईँको हृदयमा परमेश्वरको वचन छैन भने, यदि तपाईँलाई बाइबल खोल्दा मात्रै तपाईँ पढ्न सक्नुहुन्छ भने तपाईँले कहिले पनि परमेश्वरको वचनलाई मनन गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा तपाईँको हृदयको पार्टीहरूमा परमेश्वरको वचनलाई छाप्नुहोस्, संसारको कुनै पनि कुरालाई होइन। म कसरी, तपाईँको यदि प्रश्न छ भने म कसरी एउटा आत्मिक जीवन सधैँ जिउन सक्छु, एउटा असलसँगले म आत्मिक जीवन कसरी जिउन सक्छु भन्दा तपाईँ प्रश्न गर्नुहुन्छ भने म एउटै कुरा भन्छु, यीशुलाई हेर्नुहोस्, परमेश्वरको वचनलाई हेर्नुहोस्, अनि मात्रै तपाईँको आत्मिक जीवन असल हुन्छ प्रियहरू।
Amen. Amen.
तपाईँले कुनै आत्मिक व्यक्तिलाई हेरेर तपाईँको आत्मिक जीवन राम्रो हुँदैन। यीशुलाई हेर्न सिक्नुहोस्, यीशुको चाहना गर्नुहोस्, परमेश्वरको वचनको चाहना गर्नुहोस्, किनकि यसले चाहिँ तपाईँलाई नि थाम्छ प्रियहरू, साँच्चै नै थाम्छ।
Yes.
Matthew 4:4 भने चाहिँ नि मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ क्या।
Yes.
तपाईँ यदि जीवित हुने हो भने नि तपाईँले परमेश्वरको वचनलाई हेर्नुपर्ने हुन्छ, अत्याधिक रूपमा तपाईँले हेर्नुपर्ने हुन्छ। आमेन।
Amen.
जब हामी भजनसङ्ग्रहको किताब 73लाई हामी हेर्छौँ भने, 73:25लाई हामी हेर्छौँ भने नि दाउदले एउटा कुरा भन्नुभएको छ, मैले जीवनमा एउटै कुरा खोजेको छु, मेरो चाहना एउटै हो कि म चाहिँ तपाईँको भवनमा तपाईँको मुहारलाई हेर्न पाऊँ, तपाईँको सुन्दरताको खोजी गर्न पाऊँ। खोजी, चाहना एउटै कुरा दाउदको क्या, परमेश्वर, परमेश्वरको वचन।
Yes.
उसले हरेक समय नै परमेश्वरको वचनलाई एड्रेस गरेको कुरा हामी पाउँदछौँ। उसको मनको हरेक कुरालाई चाहिँ परमेश्वरको अघि गएर नि उसले के पनि भनेको छ भने, प्रभु मलाई जब डर लाग्छ नि प्रभु म तपाईँलाई सम्झन्छु पनि भनेको छ। दाउदले नि उसको जीवनमा सबैभन्दा माथि चाहिँ परमेश्वरलाई राखेको कुरा हामी पाउँछौँ। परमेश्वरको वचनलाई चाहिँ उसले भजनसङ्ग्रह 119लाई तपाईँले नि, यो धेरै लामो भजनसङ्ग्रहको पुस्तक हो होइन, तपाईँले पढ्नुहोस् कि भजनसङ्ग्रह 119 आज घरमा गएर पढ्नुहोस्, एकदेखि तपाईँको अन्तिमसम्म पढ्नुहोस् कि दाउदले कतिचोटि परमेश्वरको व्यवस्था, परमेश्वरको वचनको विषयमा कति धेरै चर्चा गरेको छ।
Amen.
एउटा धनी मानिस आफ्नो धनमा जसरी आनन्दित हुन्छ नि, त्यसरी नै म प्रभु तपाईँको उपस्थितिमा, त्यसरी नै म तपाईँको वचनमा, त्यसरी नै म तपाईँको भवनमा रमाउँछु भनेको छ क्या।
Amen. Yes.
के तपाईँ चर्च आउँदै गर्दा रमाउनुहुन्छ
Amen.
कि तपाईँलाई चर्च आउन अल्छी लाग्छ? यदि तपाईँलाई चर्च आउन अल्छी लाग्छ, यदि तपाईँलाई चर्च आउन गाह्रो हुन्छ भने नि के भन्ने? तपाईँलाई यदि गाह्रो हुन्छ भने नि के तपाईँ परमेश्वरको सन्तान हो भन्ने कुराको हुन्छ नि विषयमा छानबिन गर्नुपर्ने हुन्छ। किनकि वचनले यो भन्छ, मलाई प्रेम गर्नेले चाहिँ मेरो वचनलाई मान्छ। साँच्चैले के हामीले परमेश्वरलाई प्रेम गरेका छौँ? के साँच्चै नै हामीले परमेश्वरको वचनलाई प्रेम गरेका छौँ? त्यो भएको कारणले गर्दा हामीले धेरैभन्दा धेरै परमेश्वरको वचनलाई नि अध्ययन गर्नुपर्ने समय आएको छ क्या। म आफै कतिचोटि स्ट्रगल गरिराखेको हुन्छु परमेश्वरको वचनको पढ्नको लागि। यसलाई जति तपाईँ परमेश्वरको यो वचनलाई चाहना गर्ने जीवन जिउन थाल्नुहुन्छ नि, त्यति नै तपाईँको जीवनमा नि यो हुन्छ नि डिस्ट्र्याक्सनहरू आउने गर्छ क्या। कहाँ अस्ति बुधबार टक्कै सङ्गति थियो है, सङ्गति थियो, अनि टक्क फोन आयो क्या मलाई, साथी यस्तो यस्तो छ भन्दा एउटा मेरो अस्ट्रेलियादेखि एउटा साथी आउनु भएको थियो, अनि त्यो साथीले फोन गर्नुभयो, अनि साथी आउनुहोस् न यतातिर होइन, एउटा अब जस्ट भेटघाट गरौँ न भनेर भन्नुभयो। अनि पार्टी सार्टी भन्दै हुन्थ्यो, अनि ओहो पार्टी है अस्ट्रेलियादेखि आएको साथी, अब पार्टी त बवालै हुने रहेछ भन्ने मैले सोचेँ। ल हुन्छ साथी म आउँछु है भनेर भने। अनि पुरा लुगासुगा पनि लगाइ पो सकेको थिएँ, लाउन लागेको थिएँ, अब छिटो आउनु भनेको थियो। अनि म अलिअलि बिजी थिएँ, टक्क मेरो रेस्ट भइसकेको थियो क्या, दिउँसो काम थिएँ, रेस्ट भइसकेको थियो। अनि जानु पऱ्यो भनेर लुगा सुगा सबै सबै लाएँ। अनि लास्टमा यस्तो हेरेको त अब मम्मीले पनि भन्नुभयो कि ओहो आज त बुधबार हो, आज त होइन, आज अनलाइन सङ्गति जुम सङ्गति कहाँ जाने हो र भन्नुभयो। ओहो म त ढुङ्गा टोके जस्तो भइगयो नि होइन, पार्टीमा हिँड्न लागेको मान्छे अब यता अब सङ्गति छ भनेपछि त गाह्रो भयो, मात्रै लाउन बाँकी थियो है।
के गरौँ गरौँ भयो, अनि आज छोडिदिउँ के हो जुन सङ्गति जस्तो नि भयो है। होइन, यो संसारको सबै कुराहरूमा लागेर काम छैन होइन। यो पार्टी भनेको बरु आज छोड्यो भने दुईवटा पार्टी बरु अर्कोचोटि आउँछ, प्रभुले जुटाउनुहुन्छ होस् भन्दा चाहिँ मैले क्यान्सल गरेँ त्यो पार्टी क्यान्सल गरेँ। कस्तो मनमा गाह्रो गाह्रो पनि भयो, साथीले के सोच्यो होला यार, कस्तो बोलाएको थियो भने भयो। अनि त्यही माथि जानु चाहिँ पर्ने थियो जस्तो लागेको थियो मलाई, होइन सङ्गति जस्तो भने सङ्गति हो होइन, यहाँ चाहिँ आशिष बग्छ। त्यहाँ चाहिँ मैले एकछिन खाएर हुन्छ, एकछिन साथीसँग कुरा गरेर रमाइलो त होला, तर त्यहाँभन्दा ठुलो फाइदा चाहिँ नि परमेश्वरमै जानु नै छ क्या। आमेन। त्यो भएको कारणले गर्दा हामी कति धेरै परमेश्वरलाई आदर गर्छौँ। हुन त अब मैले परमेश्वरलाई बवाल आदर गरेँ भन्न खोजेको होइन, तपाईँले गर्नुभएको होला तपाईँको आफ्नो जीवनमा मैले भन्दा धेरै है। तर जहिले पनि हामीले परमेश्वरलाई चाहिँ माथि राख्नुपर्ने हुन्छ क्या, उहाँको वचनलाई चाहिँ सबैभन्दा माथि राख्नुपर्ने हुन्छ।
Yes, amen.
तपाईँले पहिलेको इतिहासलाई तपाईँले हेर्नुहोस् कि युट्युब छ अहिले त तपाईँले हिन्दीमा पनि पाउनुहुन्छ, इङ्ग्लिस नबुझ्नेले हिन्दी त बुझ्नुहुन्छ नि है। हिन्दीबाट सर्च गर्नुहोस्, इतिहासलाई पढ्नुहोस्, हेर्नुहोस्, युट्युबमा सुन्नुहोस्, पढ्न नआउनेहरूले युट्युबमा सुन्न पनि मिल्छ। हाम्रो क्रिस्चियन इतिहासलाई हेर्नुहोस्, कसरी सुरु भयो, कसरी आज यो संसारमा सुसमाचार छ, यो सबै कुराहरू तपाईँले सुन्नुहोस् त। आज संसारभरि मान्छेहरूले बाइबल हुन्छ नि, सबै मान्छेले संसारमा भएको सबै मान्छेले के परमेश्वरलाई चिन्ने मौका पाएको छ कि छैन? आज सबै मान्छेले परमेश्वरको वचन पढ्ने मौका पाएको छ कि छैन? आज संसारमा लाखौँ लाख हजारौँ मानिसहरू, अरबौँ मानिसहरू छन्, तर उनीहरूको हातमा बाइबल छ कि छैन भन्ने कुरा नि तपाईँ हेर्नुहोस् क्या। नर्थ कोरिया, पाकिस्तान, यो अरब कन्ट्रीहरू तपाईँले हेर्नुहोस् त, त्यहाँ कति धेरै मानिसहरू छ, प्रभुलाई विश्वास गर्ने कति मानिसहरू छ, तर त्यहाँ खुल्लै आम मानिसहरूले बाइबल पढ्न पाउँदैन। उनीहरूले बाइबल पढ्दै गर्दा उनीहरूले आफ्नो जीवन रिस्क गर्नुपर्ने हुन्छ, उनीहरूको हुन्छ नि ज्यान पनि जान सक्छ त्यो एउटा बाइबल पढेको कारणले गर्दा। तर हाम्रो हातमा त नि बाइबल छ, हाम्रो मोबाइलमा बाइबल छ, अडियो बाइबल, हरेक कुरा हामीमा छ क्या। तर हामीले किन यो एउटा हुन्छ नि यति साह्रो यो एउटा ठुलो अपर्च्युनिटीलाई चाहिँ हामीले हुन्छ नि यसको महत्त्वलाई बुझिराखेका छैनौँ क्या। चाइनामा हेर्नुहोस् त कस्तो छ मान्छेहरू बाइबल पढ्न नपाएर हुन्छ नि, उनीहरूलाई बाइबलको एउटा पन्ना पनि नि जीवनको सबैभन्दा ठुलो आशिष छ क्या उनीहरूको लागि। एउटा पन्ना पायो भने पनि उनीहरूले त्यही साह्रो वचनलाई आदर गर्ने कुराहरू छ क्या। हामीले यसको महत्त्वलाई चाहिँ बुझ्नुपर्ने हुन्छ प्रियहरू, एकदमै धेरै, किनकि यो वचन चाहिँ नि यति साह्रो शक्तिशाली कुरा हो। यो वचनले चाहिँ हामीलाई नि कहाँदेखि कहाँ पुऱ्याउँछ क्या। तपाईँको चर्चले होइन, तपाईँको कुनै पनि कुराले क्या, तपाईँको साथीभाइले तपाईँलाई केही गर्न सक्दैन क्या।
Yes, amen.
तर हाम्रो सबैभन्दा ठुलो मित्र चाहिँ परमेश्वरको वचन हो। आमेन।
Amen. Amen.
त्यो भएर हामीले परमेश्वरको वचनलाई एकदमै आदर गर्नुपर्ने हुन्छ। आजदेखि उसो परमेश्वरको वचन चाहिँ एकदमै धेरै पढ्नुहोस् त। तपाईँको जीवनमा तपाईँ कहाँ जानुहुन्छ, कति साह्रो तपाईँ आफैमा डिफ्रेन्स पाउनुहुन्छ क्या। तपाईँको चरित्रमा, तपाईँको बोलीमा, तपाईँको हरेक कुरामा चेन्जेस आउँछ क्या।
Yes, amen.
जब तपाईँले यो वचन आफ्नो हृदयभित्र हाल्नुहुन्छ नि,
Yes, amen.
यो वचनमा लेखेका जुन कुराहरू छन् नि, त्यो आफ्नो जीवनमा तपाईँले घटेको पाउनुहुन्छ क्या रियलमा।
Amen.
आमेन।
Amen.
आजको वचनमा तपाईँ यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।